जीवनका सुसेलीसँगै गुन्जने हाम्रा ती वनपाखाहरू, तिनै वनपाखाको सुस्केराहरूको सङ्गालो यो हो कार्यक्रम गामबेसीका भाकाहरू। नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरू हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावमा नमस्कार, स्वागत एवं सम्मान व्यक्त गर्न चाहन्छु। म कार्यक्रम सञ्चालिका पवित्र आले मगर। कार्यक्रम गामबेसीका भाकाहरू आउने गर्दछ हप्ताको 2 दिन अर्थात् बुधबार र शनिबार दिउँसो 1 बजेबाट भने पुनः प्रसारणको रूपमा राति 10:30 बजे, मध्यराति 12:30 बजे र भोलिपल्ट बिहान 9:30 बजे तपाईँले हामीलाई हेर्न सक्नुहुनेछ। कार्यक्रम गामबेसीका भाकाहरूमा हामी फरक दिन फरक विषयमा उपस्थित हुन्छौँ। कहिलेकाहीँ तपाईँ हाम्रो समुदायमा रहेका विभिन्न किसिमका लोक संस्कृतिको बारेमा देखाउने कोसिस गर्छौँ भने कहिलेकाहीँ अतिथि कलाकारलाई ल्याएर उहाँको साङ्गीतिक जीवनी अनि उहाँको जीवनको बारेमा कुराकानी गर्छौँ। आज पनि बुधबारे श्रृङ्खला रहेको छ। आज हामीले एकजना अतिथि कलाकारलाई निम्ताइसकेका छौँ। उहाँलाई एकैछिन पछाडि स्वागत गर्छौँ। त्योभन्दा अगाडि उहाँले नै गाउनुभएको एउटा गीत प्रस्तुत गर्छौँ। तपाईँ भने अनुमान लगाउँदै गर्नुहोला आजको हाम्रो अतिथि को हुनुहुन्छ। र आजको हाम्रो अतिथि हुनुहुन्छ सावित्री मगर हुनुहुन्छ। उहाँलाई म स्वागत गर्छु। स्वागत छ सावित्री दिदी कार्यक्रम गामबेसीका भाकाहरूमा।
हस्, नमस्कार।
अनि सन्चै आरामै हुनुहुन्छ?
एकदमै।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
साङ्गीतिक कार्यक्रमहरूमा गीतहरू रेकर्डिङ कार्यक्रम रेकर्डिङ हुन्छ। त्यसै गरी म चाहिँ अब शिक्षण पेसामा पनि संलग्न भएको हुनाले शिक्षण पेसामा पनि व्यस्त नै रहन्छु। नयाँ गीतहरू पनि अब तिज आउँदैछ, तिजको गीतहरू पनि रेकर्ड भइरहेछ, त्यस्तै छ।
अनि हजुरको घर चाहिँ कता हो?
काभ्रे पलाञ्चोक जिल्ला धुलीखेल नगरपालिका वार्ड नम्बर 3 रहेको छ घर।
घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ दाजु, भाउजू अनि भदा भदैनीहरू हुनुहुन्छ।
काभ्रे पलाञ्चोक भन्नुभयो, तपाईँ काठमाडौँमा बस्नुहुन्छ कि?
काठमाडौँमा त म खासै बस्दिनँ, कामको सिलसिलामा आउने हो, गीत रेकर्डिङ प्रोग्रामहरू अनि यस्तै भेटघाटहरूमा मात्रै आउने हो।
ए, भने पछाडि तपाईँ बसाइ उतै घरमै बस्नुहुन्छ?
मेरो बसाइ उतै हो। हजुर हजुर, घरमै बस्ने। अब मेरो जब पनि छ होइन, शिक्षण पेसा छ, त्यसैले गर्दा म बिदाको दिनमा मात्रै कार्यक्रममा हिँड्छु, त्यही हो।
अनि कति भयो तपाईँ यो साङ्गीतिक यात्रामा लाग्नु भएको?
अब बच्चैदेखि होला सायद होइन, स्कुल पढ्दा पनि मैले गीतहरू गाउँथेँ, नाटकहरू पनि खेल्थेँ, नाटकमा हामीले पुरस्कृत पनि भएको छौँ। त्यसै गरेर एसएलसी सक्ने बित्तिकै चाहिँ लोकदोहोरी गीतहरू गाउन हिँड्थेँ। म विभिन्न जिल्लाहरूमा गएको छु, जिल्लाको कार्यक्रमहरूमा पनि लोकदोहोरी गीतमा भाग लिएको छु। त्यसै गरेर रेकर्डेड गीत चाहिँ 2061 सालमा एउटा गीत रेकर्ड भएपछि म बिचमा साङ्गीतिक फिल्डमा म रहिनँ, किनभने मेरो व्यक्तिगत समस्या अनि घर आएपछि बुवा आमा साह्रै धेरै नै बिरामी रहनुहुन्थ्यो, उहाँहरूको हेरविचार गर्दाखेरि। अनि त्यस पछाडि चाहिँ म 2071 सालमा बाट चाहिँ मेरो गीतहरू बजारमा आउन थाल्यो र 73, 74, 75मा चाहिँ मेरो धेरै गीतहरू आउन थालेको छ।
भने पछाडि तपाईँले लगभग अहिले यो समयमा आइसक्दाखेरि कतिवटा एल्बममा चाहिँ आफ्नो आवाज दिइसक्नु भएको छ?
त्यस्तो धेरै त छैन, किनभने मेरो यो मुख्य पेसा होइन, एउटा अब आफ्नो रुचिको अनि अब आफ्नो कला आफ्नो क्षमता देखाउँ भन्ने कुरा हो। र अहिले लगभग 2 दर्जन पुग्न लाग्यो होला। अहिले नयाँ गीतहरू पनि रेकर्डिङ भएको छ, अब आउनु बाँकी छ बजारमा। सबै गरेर चाहिँ रेकर्डिङ चाहिँ 2 दर्जन जति चाहिँ 22-24वटा भयो होला।
भने पछाडि धेरै नै गाइसक्नु भएको रहेछ होइन?
हजुर, अब भन्नु
त्यसमा आफ्नो एल्बम चाहिँ कति छ?
अहिले एल्बम भन्ने चाहिँ छैन, अब मेरो अब आफ्नै त अब त्यही 4-5वटा होला, प्रायः चाहिँ अब अरू साथीहरूको छ।
तपाईँ गीत सङ्गीतको क्षेत्र प्लस तपाईँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ, दुवैलाई कसरी मिलाउनु भएको छ?
आफूले चाह्यो भने आफूले अब जे कुरा नि म्यानेज गर्ने कुरा हो होइन, त्यसलाई व्यवस्थापन गर्नुपर्छ, सकिन्छ। किनभने म 10 to 4 स्कुलमा रहन्छु होइन, अब शनिबार हुन्छ, बिदाको दिन हुन्छ, चाडपर्वमा त आफ्नो घरमा भइन्छ, चाडपर्वमा हुन्छ कार्यक्रमहरू, ती कार्यक्रमहरू भाग लिने। अनि अब गीत रेकर्डिङ पनि प्रायः मेरो शनिबार चाहिँ रेकर्डिङ राखिएको हुन्छ। मेरो अब जब छ भनेपछि त्यो हुनाले शनिबार गएर गीतहरू रेकर्डिङ गराउने गर्छु। अनि त्यही हो, जे होस् म्यानेज भइरहेछ अहिलेसम्म।
भने पछाडि कलाकारिता क्षेत्र र शिक्षण पेसालाई सँगै लैजानु भएको छ।
हजुर, सँगै छ अहिले।
त्यस्तो अब त्यो साङ्गीतिक यात्रामा लागिराख्नु भएको छ, त्यस्तो शिक्षण पेसामा कुनै त्यस्तो समस्या त भएको छैन नि?
हजुर, छैन, झन् मलाई प्लस भएको छ। कसरी भने अब मैले विद्यार्थीहरूलाई पनि एउटा गीत सङ्गीतबाट बच्चाहरू त्यो पढाउँदाखेरि चाहिँ एउटा छुट्टै खालको बच्चाहरूमा त्यो विद्यार्थीहरूमा चाहिँ त्यो क्षमता विकास भएको छ भने अब हाम्रो मिसले गीत गाउनुभएको भनेर उनीहरू खुसी पनि हुन्छन् होइन। अनि शिक्षक साथीहरूले पनि अब सपोर्ट गर्नुभएको छ र रमाइलो लागेको छ।
दुवै फिल्डमा जस आफूले सकेको गर्न पाउँदाखेरि।
अनि पछि भोलिका दिनहरूमा पनि साङ्गीतिक यात्रालाई यसरी नै निरन्तरता दिनुहुन्छ कि?
मेरो निरन्तर जान्छ, किनभने बिचमा थोरै समय चाहिँ ग्याप भयो होइन, मेरो आफ्नै व्यक्तिगत कारण भनौँ होइन। तर अब अहिले मैले निरन्तर, मैले चाहिँ कस्तो छ भने अब एउटा आफूले अँगालेको क्षेत्रलाई चाहिँ एउटा निरन्तर दिनुपर्छ। वर्षमा कम्तीमा 2वटा 3वटा गीत चाहिँ मेरो जान्छ बजारमा।
अनि घर परिवारबाट आमा बुबाले यस्तो अब दुइटै पेसामा लाग्नु भएको छ होइन, यो गीत सङ्गीत क्षेत्रमा चाहिँ नलाग भन्ने त्यस्तो चाहिँ भन्नुहुन्छ कि नै?
त्यस्तो चाहिँ थिएन, किनभने अब मेरो परिवार नै एउटा साङ्गीतिक माहौलमा अब गाउँमा बिहे व्रतबन्ध पूजाहरूमा चाहिँ गीतहरू गाउँदा अब दाजु गीत गाउनुहुन्थ्यो, भाउजू नाच्नुहुन्थ्यो, अब आमा गीत गाउनुहुन्थ्यो, नाच्नुहुन्थ्यो, बुवा मादल बजाउनुहुन्थ्यो। त्यो भएको हुनाले गीत सङ्गीतमा लागेर छोरी बिग्रिन्छ भन्ने खालको त्यस्तो धारणा कहिले राख्नु भएन र मैले गर्न चाहेको कार्यक्रमहरू जेसुकै पनि उहाँहरूले गर्न चाहिँ मलाई दिनुभयो। मेरो बुवा आमाले चाहिँ धेरै नै सपोर्ट गर्नुभएको थियो।
सुरुमा यो क्षेत्रमा लाग्ने भन्दा पनि विशेष गरेर गीत गाउँछु भन्ने रहर चाहिँ कसरी जाग्यो? प्रेरणाको स्रोत कोही छ?
म चाहिँ खासमा विद्यालय पढ्दाखेरि गीत गाउँछु, कलाकार बन्छु भन्ने चाहिँ मेरो खासै प्लान थिएन, योजना होइन, किनभने म चाहिँ एउटा डक्टर बन्छु भन्ने थियो होइन। तर अब बिचमा अब यो साथीभाइहरूसँग हिँड्दा हिँड्दै गीतहरू गाइयो, अब नाच्ने पनि गरियो, अनि अभिनय पनि अब साथीहरूलाई सिकाउँदा सिकाउँदै यसो गर्नुपर्छ भन्दा भन्दै म आफूले अभिनय पनि गर्न सिकेँ। मैले खासै कतै क्लास चाहिँ लिएको छैन। र पछि यो लोकदोहोरी गाउने क्रममा चाहिँ म खासै लोकदोहोरी गाउने चाहिँ होइन, गीतहरू गाउँदा साथीहरूलाई साथ दिन्थेँ। अनि एउटा हामीले साङ्गीतिक एउटा कल्चर भन्छ होइन, संस्था खोलेका थियौँ।
हजुर।
त्यो संस्थाको चाहिँ अध्यक्ष म आफै थिएँ, सिर्जना कला मन्दिर भनेर, लगभग 57-58 सालतिर होला। अनि त्यतिखेर चाहिँ अब हाम्रो संस्थाबाट लोकदोहोरी गीतमा भाग लिन जाने भनेर 3 जनाको नाम लेखेर पठाइयो। अनि एकजना साथीले चाहिँ अन्तिममा उहाँले अब समस्या देखाएर आउनु भएन, त्यस पछाडि उहाँको सट्टा म आफै गएँ। अनि त्यस पछाडि चाहिँ निरन्तरता भएर अनि हामीलाई चाहिँ अब विभिन्न ठाउँमा यो लोकदोहोरी गाउनको लागि चाहिँ संस्थाहरूले सपोर्ट गर्नुभयो होइन। अब उद्योग वाणिज्य सङ्घहरूले जस्तै अब पोखरामा, अनि धुलिखेल नगरपालिकाले पनि अब उता बागलुङ पोखराहरूमा चाहिँ भाग लिन पठाउनु भयो होइन, त्यसरी सपोर्ट गर्नुभयो र अनि जस ख्याल ख्यालमै लोकदोहोरी गाउने भयो।
भने पछाडि तपाईँले लाइभ दोहोरी पनि गाउनुहुन्छ मजाले।
गाउँथेँ पहिला, धेरै नै लाइभ दोहोरीहरू गाइन्थ्यो। अहिले चाहिँ लाइभ दोहोरी चाहिँ कम छ, अब अलि ट्र्याकमा अब गीतहरू रेकर्डिङ गरेर ट्र्याकमा गाइने भयो, अहिले पनि गाउँछु थोरै।
स्टुडियोमा गएर गीत गाउनु र लाइभ दोहोरी गाउनुमा कतिको फरक छ?
धेरै फरक छ नि, लाइभ दोहोरी गाउनुको मजा नै अर्को छ। त्यो हाम्रो एउटा मौलिक संस्कृति पनि हो। यो लाइभ दोहोरी चाहिँ मैले अन्य देशहरूमा छ जस्तो चाहिँ लाग्दैन होइन। एउटा हाम्रो एउटा नेपाललाई चिनाउने यो लोक संस्कृति हो लोकदोहोरी, यो लाइभ चाहिँ। अब स्टुडियोमा त अब म्युजिकहरू सबै रेडी हुन्छ, अब हामीले चाहिँ एउटा स्वर मात्रै भर्ने हो खासै। अब त्यसमा त मिलेन भने पनि मिलाउन मिल्छ स्टुडियोमा त होइन। अब तर लाइभमा त जे गायो त्यो गयो होइन।
हजुर।
त्यहाँ चाहिँ फेरि कस्तो हुन्छ भने हामीले पहिल्यै तयार गरेर पनि जाँदैनौँ। अब हामीले एकदम त्यहीँ समसामयिक रूपमा प्रत्यक्ष रूपमा चाहिँ अब सवाल जवाफ गर्ने भएको हुनाले त्यो तत्कालै सोचेर गाउनु पर्ने हुन्छ, त्यहाँ कुनै पूर्व तयारी हुँदैन।
भने पछाडि स्टुडियोमा भन्दा लाइभ दोहोरी चाहिँ एकदमै रमाइलो हुन्छ।
रमाइलो हुन्छ तर अब छुट्टै खालको मजा हुन्छ।
फेरि लाइभ दोहोरी र स्टुडियोमा फरक पनि होला, स्टुडियोमा अलिक गाह्रो होला होइन?
गाह्रो भन्नाले त त्यस्तो धेरै गाह्रो त होइन, अब टाइमिङहरू ख्याल गर्नुपर्ने हुन्छ अनि अब सुरहरू मिल्नुपर्ने हुन्छ, अरू त खासै केही होइन। गाउनलाई उयो हो, गाउने मान्छेलाई त जता पनि त्यस्तै हो।
हजुर, एकदमै। हामीलाई हाम्रो यो कार्यक्रम हेरिराख्नु भएको दर्शक महानुभावहरूलाई चाहिँ कति गफ मात्रै गरेको होला, उहाँको प्रत्यक्ष रूपमा गीत सुन्न पाए पनि हुन्थ्यो भन्ने भनिसक्नु भएको छ होला। एउटा गीत गाउनु पर्यो भने कुन गीत गाउनुहुन्छ?
म चाहिँ मेरो पहिलो लोक दोहोरी हो यो रेकर्डेड, तर युट्युबमा चाहिँ छैन यो गीत, त्यो गीत सुनाउन चाहन्छु। र त्यतिखेर युट्युबको चलन पनि थिएन। 2061 सालमा हामीले रहरै रहरमा 4-5 जना साथीहरू मिलेर गरेका थियौँ, राजु तामाङ, रामहरि सिग्देल, मेरो, हामी 3 जनाको। अनि त्यस पछाडि स्वर चाहिँ सिन्धु मल्ल अनि मेरो, अनि त्यसपछि कृष्ण गोपाल तामाङको लय अनि मेरो पनि शब्द छ यसमा।
हजुर,
म एक टुक्का गाएर सुनाउन चाहन्छु।
हुन्छ।
हे यो कान्छाले घुम्नलाई जाउँ भन्छ, घुम्नलाई जाउँ भन्छ, जाउँ त भन्छ कहाँ लान्छ कहाँ लान्छ, नक्कले पूर्वेली कान्छा, व्यर्थै मेरो पछाडि नलाग कलिलो तिम्रो ज्यान जान्छ, व्यर्थै मेरो पछाडि नलाग कलिलो तिम्रो ज्यान जान्छ।
साँच्ची नै तपाईँको पछाडि लाग्यो भने ज्यान जाने हुन्छ र?
त्यस्तो त होइन, गीत हो होइन। अब गीतमा त अब गाइन्छ नि, त्यस्तो अब पछाडि लाग्दैन, ज्यान जाने त हुँदैन।
हजुर।
तपाईँले भर्खरै मात्र गुनगुनाउनु भएको गीत त युट्युबमा छैन भन्दै हुनुहुन्छ, त्यतिखेर युट्युबको जमाना पनि थिएन होइन?
थिएन, यो मेरो पहिलो गीत हो, त्यही भएर चाहिँ एउटा भनिन्छ नि आमा बुवालाई चाहिँ पहिलो सन्तान प्यारो हुन्छ, त्यो पहिलो गीत चाहिँ मेरो लागि एउटा त्यो सधैँभरि रहिरहन्छ नि त, त्यो भएको हुनाले अब युट्युबमा भएको गीत।
अब हजुर हजुर, युट्युबमा नभए पनि गाउनु मन लाग्छ होइन, जे भए पनि हुन्छ।
हजुर,
हामी एउटा गीत प्रस्तुत गर्छौँ तपाईँको हाम्रो दर्शक श्रोताको लागि। तपाईँले भर्खरै मात्र एउटा गीत प्रस्तुत गर्नुभयो, एकदमै राम्रो थियो होइन, पुरानो भाका। अब हाम्रो दर्शक श्रोतालाई एउटा गीत राख्छौँ। अबको पालोमा तपाईँको कुन चाहिँ गीत चाहिँ बजाउन चाहनुहुन्छ?
अब लोकदोहोरी गीत नै बजाउनुको लागि अनुरोध गर्छु। यो गीत चाहिँ ग्यामुराम सुनार को शब्द अनि उहाँको र मेरो स्वर रहेको छ र यो बिछोडको प्रसङ्ग र गीतबाट चाहिँ मैले नाटेश्वरी म्युजिक अवार्डमा नोमिनेसनमा पनि परेको थिएँ टप 5मा।
हजुर,
भर्खरै यो 2075 सालको अवार्ड कार्यक्रम थियो, यसको कार्यक्रम बनेपामा भएको थियो र यो चाहिँ एउटा बिछोडको प्रसङ्ग, एउटा प्रेमीलाई चाहिँ अब प्रेमिकाले धोका दिएको भन्दा नि दुईजनाको बिछोड भएको हुन्छ, त्यो प्रसङ्गमा चाहिँ गीत बनाइएको छ।
अनि कहिले रेकर्ड गर्नुभयो?
यो गीत चाहिँ 2074 सालमा रेकर्ड भएको र यसमा चाहिँ अब शब्द लय सबै ग्यामुराम सुनारको रहेको छ र मैले चाहिँ स्वर दिएको छु, उहाँको र मेरो स्वर रहेको छ। यो चाहिँ एउटा बिछोड प्रेमी प्रेमिका चाहिँ अब प्रेममा परेपछि केटीको चाहिँ अब घरको दाजुभाइले चाहिँ केटासँग बाट बिछोड गराएर जुन एउटा प्रसङ्ग छ दुईजनाको त्यो बिचमा चाहिँ गीत बनाएको छ।
अनि यो गीत कतिको बजारमा कतिको चल्यो?
बजारमा ठिकै चल्यो भन्नुपर्छ, शब्द लयहरू त एकदमै राम्रो छ, अब हामीलाई त राम्रो लाग्छ, धेरै सुन्नेहरूले पनि राम्रै मान्नुभएको छ। तर अब हाम्रो मिडियाहरूमा त बजेको थियो, युट्युबमा चाहिँ धेरै त छैन, तर जे होस् राम्रै छ।
जस राम्रै भयो यो गीतले।
हजुर, भिडियो पनि राम्रो बनेको छ। खुम सुनार आफै निर्देशक हुनुहुन्छ र आफै सबै एउटा बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, उहाँ आफै नै अभिनय गर्नुभएको छ। जस एउटा कथावस्तुमा बनेको छ एउटा भिडियो, राम्रो छ।
यो गीतले जो सावित्री मगर भनेर अलि बढी दर्शक श्रोतालाई चिनाउन सफल भयो।
मैले गाएको मध्येमा चाहिँ यो एउटा सेन्टी गीत भनौँ न, मार्मिक गीत हो र सावित्री मगरले चाहिँ स्टेज तताउने मात्र होइन, एउटा मार्मिक गीत पनि गाउन सक्छ भन्ने चाहिँ यसबाट देखाइएको छ।
हजुर, अघि यो गीत बजाउनु अगाडि नोमिनेसनको कुराहरू पनि गरिराख्नु भएको थियो।
हजुर हजुर, नोमिनेसनमा मेरो यो गीतबाट चाहिँ मैले नाटेश्वरी म्युजिक अवार्डमा नोमिनेसन परेको थिएँ।
हजुर,
त्यसै गरेर अर्को कौरा गीत पनि छ। कौरा गीत चाहिँ यो के अरे राष्ट्रिय म्युजिक भिडियो को नोमिनेसन परेको थिएँ। यसको चाहिँ कार्यक्रम मलेसियामा भएको थियो। त्यसै गरेर अर्को मायाप्रीत लाउँछु भन्ने लोकदोहोरीबाट चाहिँ शब्दमा म नोमिनेसनमा परेर त्यसमा चाहिँ इन्टेलिजेन्ट भनेर होइन एउटा प्रतिभाको कदर गर्दै अवार्ड पनि प्राप्त गरेको थिएँ।
ढिलै भए पनि तपाईँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ है। अनि शब्दको कुरा गर्नुभयो, तपाईँ लय शब्द पनि गर्नुहुन्छ र?
म लय शब्द पनि गर्छु। मेरो लय चाहिँ खासै लयमा चाहिँ मैले गीतहरू बनाएको छैन, तर शब्दहरू चाहिँ प्रायः म गीतहरूमा आफैले पनि शब्द दिने गर्छु। तिज गीतहरूमा, त्यसै गरेर लोकदोहोरीहरूमा मैले शब्दहरू आफैले जे सल्लाह गरेर हामी शब्दहरू तयार गर्छौँ।
तिज गीतहरू पनि गरिसक्नु भएको छ।
तिज गीतहरू पनि आइसकेको छ, अब तिजको बेलामा बज्छन्।
अनि यो वर्षको तिजमा चाहिँ गीत गर्ने सोचमा हुनुहुन्छ कि?
गीत रेकर्ड भइसकेको छ, अब भिडियो पनि लगभग रेडी हुँदैछ। जे समसामयिक विषयमा बनेको छ यसपालिको तिज पनि छमछम नाच्ने टाइपको र समसामयिक विषयमा छ।
अब गीत त अहिले तिज आएको छैन, त्यो गीत हामीले बजाउन सुन्न त अलिकति मिल्दैन होइन, समयअनुसार चल्नुपर्छ।
हजुर,
तर त्यो गीतको बारेमा भनिदिनु न, कस्तो खालको हो होइन, थोरै भनिदिनु न।
त्यो गीत चाहिँ मैले गाएको मात्रै छु होइन, यज्ञ सापकोटाको लय अनि शब्द चाहिँ प्रदीप कँडेलको छ र गाउन चाहिँ पुरुषोत्तम न्यौपाने हाम्रो एकदमै पुरानो गायक, मेरो आदरणीय दाजु होइन उहाँको, अनि त्यसै गरेर इन्द्रजी दाजु, अब उहाँहरू एकदमै वरिष्ठ गायकहरूको साथमा मैले नै गीत गाएको छु।
हजुर,
त्यसरी यज्ञ सापकोटा अनि शोभा पन्त होला सायद, हामी चार पाँचजनाले गाएका छौँ। र यसमा चाहिँ अब अहिलेको समसामयिक विषयमा अब छोरी एउटा राजनीतिमा लागेर होइन, अब छोरा चाहिँ यो के भन्छ ठेक्कापट्टामा लागेर छोराछोरीको विषयमा चाहिँ आमा बुवाले अब आमा बुवालाई चित्त नबुझेको कुराहरू व्यक्त गर्ने, अब तिजको बेलामा छोरीलाई माइत बोलाउँदा अब छोरी माइत आउनु भ्याएको हुँदैन, आफ्नै कार्यक्रमहरूमा व्यस्त भइरहेको हुन्छ, त्यस्तो माहौलमा बनेको छ।
अनि लय शब्द चाहिँ?
लय यज्ञ सापकोटाको रहेको छ। अब शब्द चाहिँ प्रदीप कडेलको जस्तो लागेको छ।
भने पछाडि तिजको रेकर्ड भइसक्यो, अब हामीले छिट्टै नै हेर्न पाउँछौँ, हेर्न सकिन्छ।
रेकर्ड भइसक्यो, अब छिटै बजारमा आउँछ होला। हजुर हजुर, त्यसो अब साउन लागेपछि बज्छ। अहिले अब असारमा त असारे गीतहरू अरू गीतहरू बजिरहेको छ होइन।
हजुर। भिडियो पनि खेल्नुहुन्छ र?
भिडियो पनि अब त्यस्तो धेरै त खेलेको छुइनँ म। मोडलको रूपमा भन्दा नि म गायिकाको रूपमा नै आफ्नो पहिचान बनाइरहेको छु होइन। अब मेरो अभिनयमा भन्दा पनि अब गायनमा नै बढी रुचि छ र मेरो क्षमता पनि त्यसैमा छ जस्तो लाग्छ। तर पनि मैले अब थोरै सडक नाटकहरूमा अभिनय गरेको अनि विद्यालयमा चाहिँ अब यो लघु नाटकहरूमा अभिनय गरेको आधारमा चाहिँ मैले लोकदोहोरी गीत ग्यामराम सुनारकै दुईवटा गीतहरूमा अभिनय गरेको छु। एउटा समयको चाल भन्ने धेरै एकदम राम्रो छ, मुना थापा र ग्यामराम सुनारको स्वर रहेको छ। त्यसै गरेर अहिले भर्खरै धेरै भएको छैन, राजु परियार दाजुको एकदमै चर्चित र उहाँको गीतमा अभिनय गरेको छु, आमाको रोलमा अभिनय गरेको छु, एकदमै रमाइलो लागेको छ। त अब आफ्नो उसमा अब हरेक कुरामा आफू डुब्न सक्नुपर्छ, भिज्न सक्नुपर्छ।
गीत गाउन सजिलो कि भिडियो गर्नलाई?
शब्दभित्र अब शब्दले के भन्न खोजेको त्यो उसमा गएर डुबेर अभिनय गर्नुपर्छ भने अब गीत गाउँदा पनि त्यो शब्दलाई कसरी खेलाउने होइन, शब्दले भन्न खोजेको कुरा चाहिँ हाम्रो अब स्वरबाट कसरी दिने भन्ने कुराहरू हामीले शब्द खेलाउन सक्नुपर्छ। अब सबैमा आफ्नो एउटा क्षमता देखाउन सक्नुपर्छ, त्यही हो।
हजुर, भने पछाडि तपाईँलाई अभिनयको कुनै अवसर आयो भने पछाडि चाहिँ हट्नु हुँदैन।
गर्न चाहिँ म सक्छु भन्ने लाग्छ,
भने पछाडि तपाईँलाई बहुप्रतिभाको धनी भन्दा फरक नपर्ला।
खै त्यो चाहिँ थाहा भएन।
मलाई चाहिँ त्यस्तो लाग्छ। ठिकै छ, हाम्रो कुराकानीलाई एकैछिन यहीँ राखौँ। अब हामी विश्रामतर्फ जाने बेला भएको छ। हजुर, आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो साथमा हुनुहुन्छ आजको हाम्रो अतिथि कलाकार सावित्री मगर। उहाँसँगको कुराकानी एकैछिन यहीँ थाती राखी छोटो विश्रामतर्फ जान्छौँ। विश्रामपछि हामी आउने नै छौँ। हजुर, यो छोटो विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छौँ। भर्खरै मात्र तपाईँले हेर्दै हुनुहुन्छ भने यो हो नाइस टेलिभिजनको प्रस्तुति कार्यक्रम गामबेसीका भाकाहरू। तपाईँको साथमा रहेको छु म पवित्र आले मगर। त्यसै गरी आजको हाम्रो अतिथि कलाकार हुनुहुन्छ सावित्री मगर। सावित्री दिदी, फेरि पनि स्वागत छ विज्ञापनपछि।
हस्, धन्यवाद।
अनि शिक्षण पेसामा लागिराख्नु भएको छ, लोकदोहोरी क्षेत्रलाई पनि अँगालिराख्नु भएको छ। अहिलेसम्म तपाईँको बिहे भयो कि भएको छैन?
अब बिहे चाहिँ भएको छैन अहिले।
अहिलेसम्म पनि गर्नु भएको छैन?
छैन, बिहे गर्ने खासै मुडमा आएको छुइनँ।
भने पछाडि अहिलेसम्म पनि बिहे गर्छु भन्ने सोच चाहिँ आएको छैन?
यस्तो भयो अब आफ्नो क्यारियर अनि त्यस पछाडि अब एकताका त बुवा आमाको धेरै नै स्याहार गर्दै बसेँ अनि खासै बिहे गर्ने भन्दा पनि आफ्नो अब क्यारियर बनाऊँ भन्नेमा भयो होइन। खास अहिलेसम्म त्यस्तो सोच बनाएको छुइनँ।
अब बनाउने तर्खरमा हुनुहुन्छ।
अहिले तत्कालीन त्यो पनि प्लान छैन, भएपछि भन्नु लाग्ने।
अनि तपाईँ काभ्रे पलाञ्चोकमा जन्म लिनुभयो।
हजुर
विशेष गरेर काभ्रे पलाञ्चोकतिर त काठे भाका गाइन्छ होइन, तपाईँले त पश्चिमेली भाकाहरू पनि गाउनुहुन्छ।
हजुर, सबै खालको गीतहरू छ मेरो, काठे पनि छ, पश्चिमेली पनि छ होइन। प्राय मेरो साथीहरू पनि पश्चिमेलीहरूकै बढी हुनुहुन्छ अनि उहाँहरूसँगै गीत गाइएछ। अनि अब हामीले दोहोरीमा भाग लिन जाँदा पनि अब यता हाम्रो काठ क्षेत्रभन्दा पश्चिमी क्षेत्रमा चाहिँ बढी दोहोरीमा भाग लियो र अब पश्चिमेली भाकाहरूमा भिजियो। त्यही भएर चाहिँ विशेष गरी पश्चिमेली भाकाहरू पनि छन् अनि हाम्रो यता काठे भाकाहरू पनि छन्।
अनि अब तपाईँ त काठ क्षेत्रमा जन्मिनु भएको चेली, पश्चिमेली गीत गाउनलाई कतिको गाह्रो?
हजुर हजुर, थोरै अब हाम्रो त्यो भाषामा चाहिँ लवजमा अलिकति बोल्दा होइन, अब त्यो गाउँदा अलिक थोरै थोरै चाहिँ गाह्रो हुन्छ, तर त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन, किनभने एउटा म्युजिकमा गाउने हो, म्युजिकको सुरमा गाउनुपर्छ, त्यो भएको हुनाले त्यस्तो गाह्रो त हुँदैन।
काठे भाका र पश्चिमेली भाकामा गाउनलाई सहज चाहिँ कुन?
मलाई त्यस्तो त फिल भएको छैन, सबै सहज नै हो, किनभने अब आफूले गाउन चाहिँ सक्नु पऱ्यो होइन।
होइन, कतिपय
अब काठे भाका अलिक अब छिटो छोटो खालको हुन्छ भने अब पश्चिमेली भाकाहरू चाहिँ थोरै घुमेको हुन्छ, त्यो हुनाले अलिकति घुमाउने बेलामा अलिक थोरै गाह्रो भएको जस्तो फिल हुन्छ, तर त्यस्तो छैन।
अलिकति पश्चिमी भाका गाउनेहरूले चाहिँ काठे भाका अलिक गाह्रो हुन्छ भन्ने कुराहरू सुनिन्छ।
तर यस्तो चाहिँ हो रहेछ, अब मैले बुझेको अब हामी काठ क्षेत्रमा पनि पश्चिमीको गीतहरू बज्छ होइन, त्यसले गर्दा चाहिँ भाका टिप्न सजिलो अनि गाउनेहरू पनि गाई गाईका पनि काठ क्षेत्रकोले पश्चिमको गीतहरू गाउनु, तर पश्चिमकै भेगमा जाँदाखेरि हामी त्यो लाइभ दोहोरी गाउन जाँदाखेरि हामीले देखेको त्यता खासै काठ क्षेत्रको भाका नबज्ने होइन। अब यो संस्कृति भनेको सबैतिर सबै गयो भने चाहिँ अनि सबैले सिक्छन् कि, अनि त्यो हुँदा चाहिँ उहाँहरूलाई चाहिँ अलिकति गाह्रो परेको चाहिँ हुनसक्छ, किनभने अब काठ क्षेत्रको भाकाहरू सुन्दै नसुनेको भाका गाउनु पर्दा त गाह्रो नै हुन्छ नि।
हजुर।
अब हामीले चाहिँ सुनिरहेको भएर होला चाहिँ हामीलाई खासै गाह्रो पर्दैन।
जे तपाईँ चाहिँ काठे पनि अनि पश्चिमीले पनि गाउनुहुन्छ।
हजुर, ए हजुर।
अनि सङ्घ संस्थामा कतिको लाग्नु भएको छ?
सङ्घ संस्थामा त एकताका त म धेरै नै लागेँ, लगभग 1.5-2 दर्जन सङ्घ संस्थामा हुन्थेँ। अब जातीय संस्थामा चाहिँ मगर सङ्घमा केन्द्रमा पनि 2 कार्यकाल रहेँ नेपाल मगर सङ्घमा, अनि क्लबहरूमा रहेँ, त्यस्तै साङ्गीतिक सङ्घ संस्थाहरूमा पनि रहेँ। र हाल आएर चाहिँ म राष्ट्रिय सङ्गीतकर्मी सङ्घ प्रदेश नम्बर 3 को सदस्यमा छु अहिले। पहिला जिल्लामा थिएँ, म सहसचिव थिएँ, अहिले चाहिँ म प्रदेशमा छु।
भने पछाडि तपाईँले कसरी टाइम मिलाउनु भएको छ है? यता शिक्षण पेसा पनि लिनु भएको छ, उता गीत सङ्गीत क्षेत्र, त्यसै गरेर सङ्घ संस्थामा पनि लागिराख्नु भएको छ।
अब सङ्घ संस्थाको कार्यक्रम पनि एनी टाइम हुँदैन, अनि अब मेरो गीत सङ्गीत पनि अब दिनौँ त हुँदैन नि त, त्यस भएको हुनाले म्यानेज गर्न सकिन्छ।
अनि स्टेज प्रोग्रामहरूमा कतिको हिँड्नु भएको छ?
स्टेज प्रोग्रामहरू पनि निमन्त्रणा हुन्छ, जान्छु। प्रत्येक शनिबार प्रायः मेरो फुर्सदै हुँदैन, बिदाको बेला म प्रायः प्रोग्रामहरूमै व्यस्त हुन्छु, सङ्घ संस्थाको प्रोग्राममा अथवा अब अरू चाहिँ व्यक्तिगत घरमा अब बिदाको समय सदुपयोग गरेर बस्नुहुन्छ नि, मेरो चाहिँ अब त्यो बिदाको समय भनेको मेरो व्यक्तिगतको लागि भन्दा पनि सङ्घ संस्थाको लागि, मेरो कला मेरो क्षमता देखाउनको लागि नै हुन्छ।
अनि नेपाल बाहिर चाहिँ जानुभएको छ कि छैन अहिलेसम्म?
नेपाल बाहिर म अब इन्डिया पुगेको छु, त्यसै गरी अस्ति 2 महिना अगाडि म दुबई गएर आएँ। साङ्गीतिक कार्यक्रम भन्दा नि म एउटा टुरको हिसाबले एउटा कम्पनीबाट संस्थाबाट गएको थिएँ।
जे होस् तपाईँले कार्यक्रमहरू पाइराख्नुहुन्छ।
कार्यक्रमहरू पाइराखिन्छ, कहिलेकाहीँ त कार्यक्रममा बोलाउँदा पनि जान भ्याइँदैन, किनभने म अब एउटा जब होल्डर, अनि त्यस पछाडि अब अलिक टाढा हुँदा चाहिँ मैले एक दिनको कार्यक्रमको लागि झन्डै 3-4 दिन छुट्टी लिनुपर्ने हुन्छ। अनि नजिकको कार्यक्रममा चाहिँ म सकभर जान्छु, तर विद्यालय समयमा सकभर कार्यक्रममा जाँदिनँ, एकदम थोरै मात्रै जान्छु।
हजुर, जे होस् समय मिलाइराख्नु भएको छ।
हजुर, आफूले चाह्यो भने मिलाउन सकिन्छ।
अनि यो साङ्गीतिक क्षेत्रमा लागिसके पछाडि आफ्नो जीवन निर्वाह गर्नलाई कतिको सहज हुन्छ?
सहज नै छ, अब त्यस्तो गाह्रो छैन।
जे होस् तपाईँलाई चाहिँ सहज भयो।
तर पनि साङ्गीतिक क्षेत्र अब यो कलाकारिता क्षेत्र भनेको बाहिरबाट देख्दा जुन खालको हाइफाई देखिन्छ भित्र त्यस्तो चाहिँ हुँदैन, तर अब जीवन निर्वाह गर्न सकेको छ, चलेको छ जीवन।
पहिले चाहिँ अब कलाकारहरू भनौँ न, दर्शक श्रोताले चाहिँ कुन कलाकारले कुन गीत गायो होला भनेर खोज्दै हिँड्ने जमाना थियो होइन?
रेडियोमा गीत सुन्थेँ अनि त्यस पछाडि चक्का किन्न जान्थेँ। अब अहिले चाहिँ अब हातमा मोबाइल छ, अहिले प्रविधिको विकास भएको छ, अनि त्यस पछाडि अब युट्युबमा सर्च गरेर कुन कलाकारको कुन गीत आएको छ भनेर जे होस् घरमा बसी बसी हेर्न पाउने सुविधा छ।
हजुर, भने पछाडि पहिला र अहिलेमा कतिको गाह्रो अप्ठ्यारो?
अहिले धेरै फरक छ नि। अब पहिला पहिला अब घरमा रेडियो हुनेले गीत सुन्थेँ, अनि त्यस पछाडि बजारमा गएर चक्का किनेर ल्याएर फेरि बजार सुन्थेँ क्यासेटमा होइन। अब अहिले चाहिँ अब भिडियो सहित बनाउनु पर्छ, अहिले त अडियो मात्र चल्दैन, त्यतिखेर त अडियो मात्र चलाउँथ्यो, भिडियो त खासै टिभीमा अब थोरै मात्र गीतहरू बज्थे, थोरै मात्रै गीतहरू आउँथे। अनि अब गीत सङ्गीत पनि थोरै मात्र थियो जस्तो लाग्छ। अब अहिले त लगभग त्यतिखेर एक वर्षमा आउने गीत अहिले त झन्डै एक हप्ता पनि लाग्दैन होला जस्तो लाग्छ।
हजुर।
अब युट्युबमा दिनु नयाँ नयाँ गीतहरू आइरहेका हुन्छन्, नयाँ नयाँ गीतहरू अपलोड भइरहेका हुन्छन्। अनि अब गीत पनि कुन चाहिँ हेर्ने भन्ने दर्शकहरूलाई पनि कन्फ्युज हुन्छ होइन। अब कतिले चिनेकोलाई हेर्छन्, कतिले देखेकोलाई हेर्छन्, कतिले चाहिँ अब एकदम लोकप्रिय चर्चित भइसकेकाहरूलाई हेर्छन्।
हजुर,
यसरी अब एउटा गीत सङ्गीतको माहौल बनिरहेको छ। जस राम्रो चाहिँ राम्रो भएको छ पहिला हेरिकन।
तपाईँलाई चाहिँ अडियोको जमाना ठिक लाग्छ कि भिडियोको?
कलाकारको लागि त अडियो जमाना धेरै ठिक थियो, किनभने त्यतिखेर चक्का बिक्री हुन्थ्यो होइन, सिडी बिक्री हुन्थ्यो, अनि जस कलाकारको आम्दानी हुन्थ्यो।
हजुर।
अब स्टेज प्रोग्राममा नि कलाकारहरूलाई अब त्यही अनुसार हुन्थ्यो। अब अहिले चाहिँ स्टेज प्रोग्राम मेन विशेष चाहिँ अब मुख्य रूपमा कलाकारको आम्दानी भनेको स्टेज प्रोग्राम र युट्युबमा थोरै हुन्छ, त्यस्तो धेरै हुँदैन, तर पपुलर चाहिँ फेरि युट्युबबाट चाहिँ पपुलर भइन्छ।
हजुर, एकदमै। हामी कुराकानीलाई यहीँ थाती राखी अबको क्रममा एउटा गीत गुनगुनाउनु पर्यो भने कुन चाहिँ गीत गाउनुहुन्छ? हजुर।
कौरा गीत यो चाहिँ हाम्रोतिर खासै कौरा सालैजो चाहिँ हाम्रोतिर सुन्दैनन् र सुनिहाले पनि बुझ्दैनन् कि। अनि कहिलेकाहीँ मैले स्टेजमा गाउँछु त्यो गीत होइन, अब गाउँदाखेरि उहाँहरू नाच्नलाई पनि उहाँहरूको त्यो ताल आउँदैन कि बिट, अब कसरी नाच्ने भनेर कन्फ्युजन हुन्छ। म स्टेजमा नाचिरहेको हुन्छु तर उहाँहरूलाई चाहिँ अकमक्क भएर हेरिरहनु भएको हुन्छ कि। त्यो हुनाले म एउटा कौरा गीत यो चाहिँ छवि मगर र मेरो स्वर रहेको छ, त्यसै गरी छवि मगरको लय अनि मेरो शब्द र उहाँको पनि छ। यो चाहिँ मैले कस्तो कन्सेप्ट भने दमौलीमा कौरा सम्मेलन हुँदै थियो, त्यतिखेर लाइभ कौरा गीत गाउनु पर्ने थियो। अनि हाम्रोमा चाहिँ बाजा बजाउने मान्छे नभएर त्यो गीत गाउनु पाइएन, त्यसो भए त्यो रेकर्ड गरियो।
हजुर,
त्यसै होस् एउटा ऊ भएको छ, म त्यही गीत गुनगुनाउँछु।
हुन्छ।
सँगै सँगै कौरा नाचौन, छम्म छम्म पैताला कम्मर पनि भाँचौन, सँगै सँगै कौरा नाचौन, सँगै सँगै कौरा नाचौन, सँगै सँगै कौरा नाचौन, सँगै सँगै कौरा नाचौन, छम्म छम्म पैताला कम्मर पनि भाँचौन, सँगै सँगै कौरा नाचौन, सँगै सँगै कौरा नाचौन, सँगै सँगै कौरा नाचौन।
तपाईँले चाहिँ कसरी त्यो कन्सेप्टमा आयो यो कौरा गीत गाउनुपर्छ भनेर चाहिँ?
म चाहिँ कौरा सालैजो चाहिँ अब हाम्रो मगर संस्कृतिमा आधारित भएको हुनाले र अनि मगर सङ्घको प्रोग्रामहरूमा जाँदाखेरि सुन्थेँ होइन, देख्थेँ। अनि अब हामी कलाकार भएपछि चाहिँ जहाँको जुन संस्कृति छ त्यसलाई चाहिँ टिपेर हामीले प्रस्तुत गर्नुपर्ने हुन्छ र त्यही सिलसिलामा चाहिँ मैले यो गीतको शब्द लय सृजना गर्ने क्रममा चाहिँ छवि सर र मेरो भेट भयो भनेको हाम्रो चाहिँ एउटा फेसबुकबाटै भेट भएको।
हजुर,
अनि मैले शब्दहरू लेखेको थिएँ अनि गीतहरू गाउने यस्तो यस्तो भनेपछि अनि उहाँ ल सुन भनेर अनि लय तयार भयो। अनि त्यस पछाडि सल्लाह भएर अनि शब्दहरू मिलाएर हामीले गाएको।
गाउनलाई कतिको गाह्रो भयो?
त्यस्तो गाह्रो त भएन, थोरै घुमाउने बेलामा चाहिँ अलिक समस्या हुँदो रहेछ। हो गर्दा पनि अब सिम्पल लाग्छ, तैपनि थोरै थोरै नमिलेको जस्तो फिल हुँदो रहेछ। अहिले पनि मलाई कता कता मिलेको छैन कि जस्तो, आफैले गाउँदा पनि आफैलाई पनि मिलेको छैन कि जस्तो फिल चाहिँ हुन्छ।
त्यही त। अनि यो गीतले कतिको बजार लियो, विशेष गरेर यो त मगर संस्कृतिसँग?
यो चाहिँ अब हाम्रो संस्कृतिमा आधारित हो, त्यस्तो बजार लियो भन्दा पनि अब कला र संस्कृतिको जगेर्ना गर्ने हिसाबले बनाएको हो।
हजुर,
अब ठिकै छ, राम्रै छ।
जे होस् अब यो गीतले बजार लियो भनौँ होइन?
गीत चाहिँ राम्रो छ, जे होस् अब मेलोडीहरू सबै राम्रो छ। अब युट्युबमा भ्युवर्स चाहिँ अब त्यस्तै हो होइन, अब हामी अलि नयाँ नयाँ भएको हुनाले पनि होला सायद। अनि हामी फेरि बुस्टहरू पनि केही गर्दैनौँ होइन, अब एउटा युट्युबमा गीत हाल्यो अनि बस्यो, अब हाम्रो त त्यो चलन छ।
हजुर।
अनि त्यो भने अब प्रचार प्रसारको कमी पनि भएको हुनसक्छ। धेरैजनाले चाहिँ यति राम्रो गीत किन भनेर सोच्छन्, अब सायद त्यो प्रचार प्रसारको कमी भयो होला त्यतिखेर त्यो गीत निकाल्ने समयमा।
कतिपय युट्युबको भ्युज धेरै गयो भने यो गीत चाहिँ चलेको, अनि भ्युज थोरै भयो भने चाहिँ नचलेको भन्ने हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। कस्तो भने गीतको शब्द स्वर लय सबै राम्रो हुन्छ, तर अब युट्युबमा भ्युवर्स जानुको कारण के हो त्यो कारणहरू पनि खोजी गऱ्यो भने चाहिँ वास्तवमा त्यो एउटा भाइरल बनाउनलाई कतिपय चाहिँ त्यो एउटा न्युजहरू बनाउने अनेकहरू गरेर भ्युवर्स पुऱ्याएको हुन्छ, तर अब कति बुस्ट पनि गरेको हुन्छ भन्ने सुनेको छु मैले। चाहिँ अहिलेसम्म मेरो गीतहरूमा चाहिँ बुस्ट गर्ने गरेको पनि छैन।
हजुर,
न्युजहरू चाहिँ अब थोरै अब आउने गर्छन् र त्यो शब्दको भाव के हो, त्यो सङ्गीतको भाव के हो त्यो बुझेर गीतहरू सुन्ने र त्यो गीतलाई मूल्याङ्कन गर्ने हो भने धेरै राम्रा गीतहरू पछाडि परेका छन् होइन। अब थोरै राम्रो गीतहरू पनि चर्चित भएको नभएको होइन, तर धेरै गीतहरूलाई चाहिँ मसला बनाएर चाहिँ चर्चित पनि बनाएको अवस्था छ अहिले।
तपाईँलाई चाहिँ युट्युबको भ्युज भन्दा चाहिँ धेरै दर्शक श्रोताको मुखमा झुन्डिएको गीत चाहिँ।
मुखमा झुन्डिएको। त्यसै गरी त्यो गीतले भन्न खोजेको त्यो शब्द, त्यो जुन सङ्गीतको भाव बुझेर यदि गीतहरू सुनिदिने दर्शक श्रोताहरूको त्यो भयो भने त राम्रै छ।
हामी लगभग लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँलाई सोध्न भुलेका केही कुराहरू अनि तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् भने भन्न सक्नुहुनेछ।
त्यस्तो सोध्न मन लागेका र भन्न मन लागेका भन्दा पनि सम्पूर्ण दर्शक श्रोताहरूलाई यो चेली सावित्री मगरको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको जुन माया हौसलाले नै म अगाडि बढ्न पाइरहेको छु। र फेरि पनि म के भन्न चाहन्छु भने सावित्री मगर युट्युबमा सर्च गरेर हेर्नुभयो भने मेरो गीतहरू अनि मैले अभिनय गरेका र मेरो अब अन्तर्वार्ताहरू सबै यहाँले हेर्न पाउनुहुनेछ। र आशा गर्छु नेपाली लोक सङ्गीतलाई माया गरिदिनुहुनेछ, जसरी अहिलेसम्म माया गरिरहनु भएको छ आगामी दिनमा पनि। लोक संस्कृति भनेको हाम्रो नेपालीको पहिचान हो र यसलाई कसैले पनि नभुलौँ। हाम्रो लोक संस्कृतिलाई संरक्षण गर्नको लागि हामी सबै लागि पर्नुपर्छ भन्दै
हस्, हाम्रो निम्तालाई स्वीकार गरेर उहाँ टाढादेखि हामीलाई सम्झेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
मेरो पनि धेरै धेरै धन्यवाद। मलाई यो कार्यक्रममा यसरी दर्शक श्रोता समक्ष जुन आफ्ना कुराहरू राख्नलाई हौसला दिनुभयो, पदम सर, यो नाइस टेलिभिजन सम्पूर्ण परिवार अनि विशेष गरी आशीर्वाद सरलाई पनि म धन्यवाद दिन चाहन्छु र बहिनीलाई पनि धेरै धेरै धन्यवाद। मेरो मनमा लागेका कुराहरू र गीत सङ्गीतका कुराहरू धेरै गरियो र सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि म यो हाम्रो लोक संस्कृतिलाई माया गरिदिनुहोस् र यो गामबेसीका भाका जुन नाइस टेलिभिजनबाट प्रसार भइरहेको छ यसलाई चाहिँ सबैजनाले माया गरिदिनुहोस् भन्न चाहन्छु। नमस्कार, धन्यवाद।
हजुर, आदरणीय दर्शक महानुभावहरू, लगभग लगभग हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमबाट जानुपर्छ। जानुभन्दा अगाडि आजको हाम्रो अतिथि कलाकार सावित्री मगरलाई हाम्रो निम्ता स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एक घन्टाको बसाइसम्म देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज बजेका गीतका स्रष्टा सर्जकप्रति सम्मान व्यक्त गर्दै कार्यक्रम गामबेसीका भाकाहरूको आजको बसाइबाट म पवित्राले पनि आज्ञा चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् तर नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।